मर्डर केस 103 सबसेक्सन 1 को भारतीय न्याय संहिताको सेक्सनमा चाहिँ हामीले केस रेजिस्टर गरेको छ है। अनि त्यसको आयो चाहिँ हाम्रो पिआई लक्ष्मण हुनुहुन्छ, मसँग राइटमा हुनुहुन्छ। अन्त मसँग यहाँनिर टेबलमा बसेको लेफ्टमा मेरो एडिसनल एसपी धर्मा चिटुक साहब हुनुहुन्छ, राइटमा एसडिपिओ रागदाङ किङ्गा डिएसपी किङ्गा थपिन भुटिया हुनुहुन्छ है। So once the information was received, immediately हाम्रो जति पनि पुलिस टिम छ सिङ्ताम थानाको इमिडिएटली पुगिहाल्यो त्यहाँनिर। अन्त सब्सिक्वेन्टली एसडिपिओ रागदाङ पनि पुगिहाल्यो। अन्त म र मेरो एडिसनल एसपी पनि हामी त्यहाँ पुग्यो है। त्यहाँ पुगेर इमिडिएटली हामीले तिनवटा टिम बनायो। फर्स्ट अफ अल त कुनै पनि क्राइम हुँदाखेरि फर्स्टमा क्राइम सिन कर्डन अफ गरिहाल्छ ताकि एभिडेन्सहरू चाहिँ कुनैको नहराओस् भनेर। सो त्यो सबै गरिसकेर हामीले त्यहाँ तिनवटा टिम बनायो। One team was focusing primarily on the scene of crime, scene of crime cordon off गर्नु, त्यहाँनिर वरिपरि को आउँदैछ के आउँदैछ जति पनि जानकारी निकाल्नु सक्छ है त्यो निकाल्दै थियो। सेकेन्ड टिम चाहिँ माथि रोडमा गएर सिसिटिभी फुटेज जति पनि बिल्डिङहरूमा थियो त्यो त्यहाँनिर गएर हेर्दै थियो along with local, so that कोही चिन्ने छ भने चाहिँ आइडेन्टिफाई हुन सक्छ भनेर है। एन्ड then third team चाहिँ हामीले पुलिस प्लेन क्लोथको बनाएको थियो, उनीहरूलाई चाहिँ हामीले सिङताममा स्ट्यान्ड बाईमा राखेको थियो। सो त्यहाँ पुग्ने बित्तिकै हामीले जब इन्भेस्टिगेसन सुरु गरेपछि चाहिँ इम्पोर्टेन्ट एक दुईवटा लिड्स आउन थाल्यो। त्यो लिड्समा चाहिँ because त्यो क्राइम सिन हेर्दाखेरि त्यहाँ न त बर्गलरीको कुनै साइन थियो न त कुनै स्ट्रगलको साइन थियो है। त्यसले गर्दाखेरि हामीलाई चाहिँ क्लियर भयो कि यो चाहिँ चिन्ने मान्छेले नै गरेको, जो पनि अक्युज छ चिन्ने मान्छे नै हुनुपर्छ भनेर। अनि त्यहाँदेखि एक दुईवटा कुरा सुन्दाखेरि त्यहाँनिर लिड्स पायो। त्यहाँनिर चाहिँ कान्छा नाति छ, उसको नाम चाहिँ अर्पण प्रधान है, ऊ चाहिँ दिउँसो आएको थियो अरे एकछिन भने देखा परेको थियो भनेर एकजनाले भन्यो। त्यो भन्दाखेरि हामीले सिसिटिभी फुटेज चेक गर्दाखेरि यस 11:49मा he was leaving from that place है। सब्सिक्वेन्टली हामीले उसको इन्स्टाग्राम पोस्ट चेक गऱ्यो। इन्स्टाग्राम पोस्ट चेक गर्दाखेरि उहाँको गर्लफ्रेन्ड एकजना रहेछ, त्यो बहिनी चाहिँ तल बर्दाङमा चाहिँ एउटा फार्मा कम्पनीमा काम गर्दो रहेछ है। सो हामीले पिसीहरूलाई सबै फोटोहरू सेयर गरेर सबै त्यहाँ गएर कनेक्सन हेर्नु के कसो भनेर पठायो। सेकेन्ड टिम जुन चाहिँ सिसिटिभी फुटेज हेर्दै थियो उहाँहरूले पनि माथि गएर हेर्दाखेरि चिनेकै मान्छे सँगसँगै राखेको थियो। हामीले फुटेज चेक गर्दा त्यहाँ पनि यो सस्पेक्ट त्यहाँनिर आयो है। त्यहाँदेखि चाहिँ हाम्रो बर्दाङको जुन चाहिँ पिसी टिमले चाहिँ बर्दाङमा चेक गर्दाखेरि दोसा पोइन्टको त्यहाँ त्यो केटा देखा पऱ्यो। पुलिसले देख्ने बित्तिकै त्यो केटा भाग्यो, त्यहाँबाट भागेर चाहिँ तल एउटा रुखको जुन चाहिँ ठुलो रुखको चाहिँ जराको त्यो अलिकति स्पेस त्यहाँनिर लुक्यो है। त्यो लुक्दाखेरि चाहिँ यिनीहरू भाग्दाखेरि चाहिँ त्यो यस्तो खाले जग्गा जहाँबाट चाहिँ तल्लोपट्टि चाहिँ खोला पर्थ्यो, माथिपट्टि चाहिँ रोड पर्थ्यो। So they were also stuck over there. So subsequently हाम्रो पुलिस टिम हो led by SHO of Singtam police station along with fire and emergency service चाहिँ त्यहाँ गएर सिँढीहरू लगाइवरी चाहिँ त्यो दुईजनालाई त्यहाँबाट पक्रेर निकाल्यो। So this was how we apprehended the suspect. Now at the scene of crime चाहिँ के हो भने अब यो चाहिँ फर्स्ट केस अफ मर्डर जुन चाहिँ भारतीय न्याय संहिता जुन चाहिँ नयाँ पेनल लमा हामीले गरेको हो। त्यसले गर्दाखेरि यसमा प्रोसिजरहरू पुरा इम्पोर्टेन्ट हुन्छ है। त्यसले गर्दाखेरि हामीले त्यहाँ जति पनि प्रोसिजर हुन्छ, फर इक्जाम्पल भिडियोग्राफी गर्नुदेखि लिएर आरएफएसएलको मान्छे बोलाउनुदेखि लिएर सिआइडीको मान्छे बोलाउनुदेखि लिएर विटनेसेस सेक्योर गर्नु सबै गऱ्यो। यो प्रोसिजर गर्दाखेरि चाहिँ हिजो निकै रातिको 9-10 बजेको थियो है। अन्त यसमा चाहिँ अब जुन चाहिँ मेन अक्युज छ उसलाई चाहिँ पछि बेलुका इन्ट्रोगेसन गर्दाखेरि चाहिँ उसले डिस्क्लोज पनि गर्यो कि that he had committed the crime भनेर। अन्त किन भन्दाखेरि चाहिँ again it is still investigation is ongoing है, तर उहाँहरूको पनि अलिकति फ्यामिली बिचमा अलिकति इस्यु चल्दो रहेछ। अन्तखेरि यसमा चाहिँ there is जुन चाहिँ अक्युज हामीले भेटायो उहाँको पोजिसनमा चाहिँ हामीले 25,000 रुपियाँ पनि भेटायो। 25,000 एक्चुली उसले लगेको रहेछ, तर उसले खर्च 4,000 गरेछ, उसको पोजिसनमा 21,000 कति भेटायो है। So this is the brief fact of the case. Since मलाई प्रेसकोले कल गरेको गरेको थियो, त्यसले गर्दाखेरि I thought it was better to invite all of you at one go and give a very short press conference regarding this case है। सो यो केस चाहिँ इन्फर्मेसन जुन चाहिँ पुलिस स्टेसनमा आएको थियो that was around 12:20मा information आएको थियो। हाम्रो टिम त्यहाँनिर 12:40सम्म पुगिसकेको थियो है। And by the time we apprehended, we identified and apprehended the accused, it was around 4 o'clock. So within a span of about 3 to 4 hours, Singtam पुलिसले एकदमै राम्रो काम गरेर यो अक्युज अरेस्ट भएको छ। बट अब चाहिँ the most critical component of investigation has started, which is Linking all the evidences, picking up evidences, ensuring chain of custody भन्छ, सबै गरेर चाहिँ यसमा थरो इन्भेस्टिगेट गरेर चाहिँ हामी यसमा फाइनली चार्जसिट गर्छौँ। So this is a very brief press conference. तपाईँहरूकोमा केही क्वेसन छ भने सोध्नु सक्नुहुन्छ।
So what is the age of the accused?
The accused is 24 years old.
So are there any cases registered or
As of now, we are still looking into it, but on the top of the mind, Singtam Police Station मा चाहिँ कुनै पनि केस रेजिस्टर भएको छैन भन्दैछ, but we are looking into it.
Can we get the name of the deceased?
Deceased को नाम चाहिँ Chandramaya Mukhiya, 72 years old, wife of Sharan Kumar Mukhiya. The deceased was also an ex-employee of food preservation factory, त्यहाँनिर काम गर्नुहुन्थ्यो। The name of the accused, Arpan Pradhan, 24 years old, son of late Joseph Pradhan. Arpan Pradhan को आमा चाहिँ खस्नेको जेठी छोरी, उहाँको नाम चाहिँ Bina Mukhiya.
So is this the first case of murder under this BNS in the state of Sikkim?
Yes, this is the first case of murder with 103 subsection 1 of Bharatiya Nyaya Sanhita. So त्यसले गर्दाखेरि procedurally we have to be very, very to the point. So त्यसले गर्दाखेरि there was a lot of delay yesterday, primarily to ensure that all the steps are correctly followed, because the procedure is defined by Bharatiya Nagarik Suraksha Sanhita, which was the old CRPC. So there are new provisions which have to be followed. So that's why everything has to be done properly. Securing the SDM, intimating the SDM, the executive magistrate, for an inquest, videographing the entire crime scene को जति पनि इभेन्ट हुन्छ, RFSL बाट फोरेन्सिक एक्सपर्टले जुन चाहिँ एभिडेन्सेस लिफ्ट गर्नुमा एसिस्ट गर्नुपर्छ, त्योदेखि लिएर फोटोग्राफीदेखि लिएर फिङ्गरप्रिन्ट्स लिफ्ट गर्नुदेखि लिएर सबै जति पनि गर्नुपर्ने हुन्छ। सो प्रोसिजरले गर्दाखेरि चाहिँ it was delayed. So हिजो राति झन्डै 8:30-9 भएको थियो। So as of now we have got police custody of the accused. Now पहिला के हुन्थ्यो, पुलिस कस्टडी 15 दिन सिधै मतलब पाउँथ्यो, त्यो पनि 4-5 दिनमा गरेर। तर आजको नयाँ प्रोसिजरमा चाहिँ हामीले within 60 days also we can ask him multiple times, but to maximum 15 days. So as the investigation proceeds, we might send him to JC and again, if required, ask police custody. So that is a new procedure.
So यो जुन केस गर्नुभएको छ है, मर्डरको छ, एकजनालाई चाहिँ प्लान गरेको छ, यसमा अझै
No. So this is primarily घरकै मान्छेले हो। सो जुन चाहिँ नाति छ उसले आफ्नो आजीलाई मारेको होइन। अन्तखेरि कुनै पनि क्राइम सिन जाँदाखेरि हामीले फर्स्टमा के हेर्छ भन्दाखेरि, if there is forced entry, you look at the scene of crime from an investigative perspective. So त्यो हेर्ने बित्तिकै हामी सबैलाई चाहिँ त्यो थियो कि यो चाहिँ भित्रकै मान्छे, चिनेकै मान्छेले गर्नुपर्ने हो भनेर। अन्तखेरि the kind of injuries are very brutal, multiple attacks are there on the body. So postmortem पनि रिपोर्ट भइसक्यो, पोस्टमर्टमको report is awaited. We have asked a lot of relevant questions with regard to the weapon of offense. The weapon of offense has also been discovered. त्यो कोइन्सिडेन्टली चाहिँ बडीकै मुनि थियो वेपन अफ अफेन्स, त्यो चाहिँ हँसिया थियो।
enough evidence to prove his report.
Yes, so as of now, what happens is, evidence चाहिँ लास्टमा लिङ्क भएर चाहिँ beyond reasonable doubt, we have to prove that the evidence and the accused and the crime जति पनि भएको छ, it has to be linked in such a way that there is no doubt left in the mind of the honorable court with regard to this case. So our objective, as an investigating agency is to ensure that the procedures are followed correctly so that justice is delivered.